पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह। म यो साँझमा यहाँहरूलाई यो पवित्र विवाहको बारेमा केही कुराहरू भन्न चाहन्छु। हाम्रो युवा युवतीहरूले के कुरा बुझ्न पर्छ भन्दाखेरि विवाह जीवनको एउटा जुवा हो र एउटै विश्वासमा नबाँधिँदाखेरि जीवन चाहिँ असन्तुलन हुन्छ भन्ने बारेमा यहाँहरूलाई बताउन चाहन्छु। आज हामी एउटा संवेदनशील र गम्भीर विषयमा भेला भएर प्रार्थना गर्न लागेका छौँ। विवाहको तपाईँहरूले निर्णय लिँदाखेरि विवाहको निर्णयमा फरक बाटो रोज्दा परिवार र पवित्र चर्चको हृदयमा पीडा हुन्छ। भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा, युवा युवतीहरूले बुझ्नुपर्ने कुरा, हामी सबैलाई यो पीडाको अनुभव गर्नुपर्ने हुन्छ। सबैलाई पीडा हुन्छ, तर हाम्रो उद्देश्य, पवित्र चर्चको उद्देश्य भनेको कसैलाई दोष लगाउने वा कसैलाई लज्जित बनाउने होइन, बरु परमेश्वरको वचनको ज्योतिभित्र सत्य र आशाको बाटो देखाउने कुरा हो। र यो विषयमा सन्त पावलले पनि स्पष्ट रूपमा त्यहाँ लेखेका छन्। दोस्रो कोरिन्थीको किताब 6 अध्याय 14 पदमा हामीले पढ्न पाउँछौँ, विश्वासीहरूसँग अविश्वासीहरूसँग विश्वासीहरू सँगसँगै एउटै जुवामा ननारिह भन्छन्, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ भनेका छन्, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता हुन्छ भनेर त्यहाँ सुझाएको छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। जुन समयमा किसानहरू हलो जोत्न गोरुलाई प्रयोग गर्दथे अथवा अहिले पनि कतिले गर्छन्, त्यति बेला उस्तै उस्ता बल भएका, उस्तै एकै दिशातिर तान्न सक्ने जनावरलाई मात्र एउटै जोतमा जोताइन्थ्यो। अनि नभए चाहिँ एउटा बलवान भयो र अर्को चाहिँ कमजोर भयो भने एउटाले अगाडि तान्ने र अर्काले पछाडि तान्ने गर्दाखेरि चाहिँ खेत जोत्न सकिँदैन थियो, खेत चाहिँ जोत्ने ठाउँ कुराबाट बिग्रिन्थ्यो। यस्तो कार्य गर्दा चाहिँ अराजकता जस्तो देखिने हुन्थ्यो। त्यसकारण विवाह पनि त्यस्तै हो। जब विश्वास एउटै छैन भने जीवनको बाटो फरक दिशातिर बढ्छ। त्यसैले पवित्र धर्मशास्त्र बाइबलको वचनले भन्छ, असमानतामा जुवा नलगाउनु, समानतामा लगाउनु। अनि असमान जुवामा नारियौँ भने चाहिँ हामी चाहिँ विचलित हुन्छौँ। त्यस कारणले पवित्र वचनले चाहिँ हामीलाई चेतावनी दिन्छ। यो वचनले हामीलाई याद दिलाउँछ कि प्रियहरू, विश्वास चाहिँ जीवनको आधार हो। जब विश्वास जस्तो पवित्र सम्बन्धलाई चाहिँ त्यस्तो एउटा सम्बन्धमा फरक आस्था र फरक विश्वासमा जब हामी प्रवेश गर्छौँ, गराउँछौँ, त्यहाँ त्यो बाटो कठिन हुन्छ। किनभने घरको जगमा नै दुई फरक आधारहरू खडा हुन्छन्। सुरुमै म तपाईँलाई एउटा उदाहरण दिउँ। एउटा घरलाई दुई आधारमा बनाउन सकिँदैन, दुई किसिमको जगमा राख्न सकिँदैन। आधा जग ढुङ्गामा र आधा जग बालुवामा राखियो भने वर्षा वा आँधी हुरी आउँदाखेरि त्यो घर टिक्दैन। यसुले भन्नुभयो चाहिँ ढुङ्गामा बनेको घर आँधी आउँदा, पानी आउँदा अडिकै रहन्छ, ढल्दैन, तर बालुवामा बसेको जग चाहिँ ढल्छ भनेर सन्त मत्तीको पुस्तक 7 अध्यायको 24 देखि 27 पदहरूमा हामी हेर्छौँ। वैवाहिक जीवन पनि घर जस्तै हो। यदि जग एउटै विश्वासमा छैन भने त्यहाँ स्थिरता आउन सक्दैन।